अहिले म रुकुम शिवथर गाउँपालिका वार्ड नम्बर 3 माझगाउँनिर छु।
यो थोर्गामा रहेको माझगाउँनिर हुलाक चौपारी भनेर भनिन्छ यहाँ।
यहाँ चाहिँ
हुलाक चौपारीनिर
धेरै राम्रो लिची फलिरहेको छ।
रिङ्कु ज्ञवाली, रमेश ज्ञवाली
हेर्नुहोस् त, यदि हावा असिना झारेन भने अहिले चाहिँ धेरै राम्रो लिचीको उत्पादन हुने देखियो।
र उहाँको बुवा तिलकराज ज्ञवालीको यो चाहिँ
यो फलाइको हिसाबले एकदम राम्रो फलेको छ। थोर्गामा धेरैजसो व्यक्तिहरूको घरमा चाहिँ लिची छ। लिचीबाट चाहिँ मान्छेहरूले मनग्गे आम्दानी गरेको पनि सुन्न पाइन्छ। यो थोर्गाको माझगाउँमा लिची टन्न देखिन मिल्छ, देखिन्छ पनि। हामी रेडी हुँदै उता तमघासतर्फ जाने क्रममा बाटोमा चाहिँ लिचीहरू टन्न किनेर खाने गरिन्थ्यो। अब विगतका दिनहरूमा पनि लिची टन्न खान पाइने अवस्था देखिएको छ, किनभने लिची चाहिँ राम्रो फलेको छ पहिलाको भन्दा अहिले। राम्रा भैँसीहरू छन्, हेर्नुहोस्। भैँसी यता छ अर्को दिएर आँखाले हेरिरहेको छ, हेर्नुहोस्। भाङ्ला कि जस्तो छ कि। यो थोर्गामा रहेको माझगाउँनिर हुलाक चौपारी भनेर भनिन्छ यहाँ। हुलाक चौपारीनिर रिङ्कु ज्ञवाली, रमेश ज्ञवाली र उहाँको बुवा तिलकराज ज्ञवालीको यो चाहिँ बारी हो। उहाँको बारीमा म चाहिँ आज यसो आएको थिएँ, त्यही बेला चाहिँ यो भिडियो लिएको छु। अफू बारीमा टन्न राम्रो छ। अफू खनेर मलहरू राखेर व्यावसायिक गर्नुभएको छ। अहिले फिलहाल त यो चाहिँ खनेर एकदम राम्रो रूपमा मलहरू राखेर छोड्नु भएको छ। अब पानी पर्छ, मलहरू भित्र जान्छ अनि यो मलिलो माटो प्लस मलले गर्दा धेरै राम्रो होला जस्तो छ औँखु पनि। औँखुबारीमा बिचमा चाहिँ बुवा तिलकराज ज्ञवालीले इन्डियाबाट आएर लिची चाहिँ बिरुवाहरू लगाउनु भएको थियो। त्यो लिची चाहिँ अहिले राम्रै फलेको छ, देख्न सक्नुहुन्छ। लिची टन्न छन्, बारीको बिचमा सेन्टर भागमा लगाउनु भएको छ। लगभग यहाँ बारीमा 10वटा जति बुटा छन् जस्तो लाग्छ मलाई। मैले यकिन त गरेको छैन, तै पनि अनुमान 10वटा जति छ होला जस्तो लाग्छ। लिची राम्रै फलेको छ। आफू बारी धेरै राम्रो छ। बारी चाहिँ यो थोर्गाभरिमा सबभन्दा राम्रो बारी भनेर भनिन्छ, किनकि एकदम सम्म पाटो छ, पारिलो पाखा छ। यसमा चाहिँ हरेक खेती चाहिँ राम्रो हुने गर्छ। खेतीको लागि एक नम्बर। अनि परपट्टि देख्न सक्नुहुन्छ अनि कागतीहरू पनि छन्। व्यावसायिक रूपमै कागती अब हुर्कने गयो भने लगभग एउटा बुटाबाट 50 किलो जति कागती टिप्न सकिन्छ, किनकि अहिले चाहिँ धेरै राम्रो भएको छ।
यहीँको आइदिएँ मैले, यहीँ नजिकै आइदिएँ।